पर्छ नि हौ, कति कुराहरू सिकिन्छ, कति राम्रो पोजिटिभ पनि कति नेगेटिभ भइरहेको हुन्छ।
हो।
पोजिटिभहरू वेमा सोच्नु पर्यो।
को चपेटाले गर्दा काल कारखाना यहाँनिर चाहिँ केही खोलिदिए सरकारले।
खिच्दै हुनुहुन्छ हौ।
यहाँ कुन चाहिँ जान्छ उहाँ देश विदेश सय समुद्र तरेर छोरी मान्छे नि गएको छ, छोरा मान्छे पनि गएको छैन, बेचिएर जानुपर्छ।
त्यही पनि बेचिएर जानुपर्छ। रमाइलो नि।
हजुर।
नर्मली मान्छेले हेर्ने भनेको फेसबुक, युट्युब।
हजुर। हजुर।
कतिको हेर्नुहुन्छ युट्युब?
हेर्छौँ भ्लगहरू।
भ्लगहरू हेर्नुहुन्छ अहिले? ल, सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज शनिबार, श्रमबार, यो धरानको श्रम संस्कृति पार्क सदा चाहिँ पर्यटकहरूको चहलपहल सुरु भइसकेको अवस्था छ। आज पनि ठ्याक्कै हामी दिनको 1 बजे छौँ र चहलपहल सुरु भइसकेको अवस्था। यता हाम्रो Chandra madam ticket counter.
कति वर्ष पुगेको भाइ?
ल, here is the beautiful lady. Ticket is cutting होइन, इङ्ग्लिस नआए पनि टिकट is cutting. ल, यस्तो छ श्रम संस्कृति पार्क। म त भिडियो खिच्दै आइपुगेँ, के गर्नु अब? टिकटक के अरे फेसबुक युट्युब बन्द भइहाल्यो।
बन्द भइहाल्यो। बन्द
के छ यो विचार, के भन्नुहुन्छ सरकारलाई?
खोइ अब हामीलाई त हेर्न पाउँदा त खुसी लाग्थ्यो, बन्द भएछ दुःख लाग्छ नि,
हाम्रो लागि त हेर्नै पाउँदा राम्रो क्या, हेर्नै, किनभने गलेको बेला टिकटकहरू हेर्ने, हामीले के तिन तमास नकल गरेर त्यो के जति अरे टिकटक बनाएर दुनियाँले लुट्ने, उमेर पनि हाम्रो होइन, लुट्नु पनि नपरोस्, छोरा भतिजाहरू पनि लुटिनु नपरोस्, आफ्नो छोरीहरू पनि त्यस्तो कारण नजाओस्, सिम्पल तरिकाले हेर्ने बनाउने होस् न।
हेर्नै पाउनु पर्छ हो नि।
किन सबै टिकटक सबै बन्द गर्नु?
टिकटक बन्द गरेको छैन, फेसबुक युट्युब
फेसबुक यो अब किनभने देश परदेश हाम्रो छोरा नाति कसैको श्रीमान कुन कति समुद्र पारी छ होइन, मुख्य हामीलाई त्यो चाहिएको छ।
हो हो,
किनभने अब मेसेन्जर भएपछि अनि त्यो अर्को के अरे अनि वाट्सएप भाइबरमा बोल्नु पाइन्छ, दुख बिमार के कसो त्यही हो मुख्य हाम्रो, बुझ्नु पाइयो।
वाट्सएप, भाइबर बुझ्नु पाइयो।
अनि देश विदेशको समाचार
अब पहिला पहिला विदेश फोन गर्नु पर्यो भने मिनटको 50 रुपियाँसम्म तिर्नु पर्थ्यो। अहिले 50 रुपियाँले दिनैभरि कुरा गर्दा पनि पुग्थ्यो, पाइन्थ्यो।
तिर्नुपर्छ, तँ नि कहाँ गएर अनि बोल्नु पाइन्छ सबै थोक
अब फेरि पुरानो जमानामा गइयो हामी।
पुरानो जमानामा। तर जानु हुँदैन, यही यो
हुँदैन।
जानु दिनु हुँदैन त्यसरी कहाँ।
बन्द गर्नेहरूलाई चाहिँ हान्नु पर्ने क्या, किनभने हो नि त उनीहरूले कर तिरेन भने उनीहरूले लिनु सक्नुपर्छ क्या, करै तिर अनि लिनु सक्नुपर्छ।
हो नि त, त्यही त, नेपाल सरकारले लिनु सक्नु पर्यो।
अनि त्यो नेपाल सरकारले नलिएर हुन्छ? अनि हामी दुनियाँलाई चाहिँ अन्धकार पारेर हाम्रो छोरा नाति देश विदेश के हो गरिबीको चपेटामा परेर देश विदेश जानु परेको छ। कसैले रहर त छैन नि त, आफ्नो परिवार छोडेर चाहिँ देश विदेश जाउँला भने रहरले त गएको हुँदैन।
छैन त नि।
फेरि उनीहरूले नै पछि लास्टमा उनीहरूलाई सबै बन्द, उसको लागि उनीहरूको लागि त सबै छ आफ्नो आफ्नो देशमा सकेसम्म।
बन्द।
अनि उनीहरूको त देश विदेशलाई के को उनीहरूलाई खाँचो पर्यो, हामीलाई त खाँचो हुन्छ। छोरा नाति कहाँ कहाँ गइरहेको छ, कस्तो कस्तो सुन्नु पर्यो, देख्नु पर्यो, बोल्नु पाइन्छ नि त। ल पो त मुख्य के हामीलाई टिकटक बनाउने उ गर्ने बुढेसकालमा त छैन। हाम्रो छोरा नाति आफ्नो श्रीमान कुनैको होइन, नेपालमा को छ र घरमा?
बस्नु हुँदैन यता।
घर प्रत्येक विदेशिनु परेको छ गरिबीको
परेको छ।
खिच्दै हुनुहुन्छ हौ।
चपेटाले गर्दा। काल कारखाना यहाँनिर चाहिँ केही खोलिदिए सरकारले, यहाँ कुन चाहिँ जान्छ उहाँ देश विदेश सय समुद्र तरेर छोरी मान्छे नि गएको छ, छोरा मान्छे पनि गएको छैन, बेचिएर जानुपर्छ।
त्यही पनि बेचिएर जानुपर्छ।
छोरा मान्छे यहाँ मेन पावरमा बेचिएर जान्छ, छोरी मान्छे उहाँ कुवेत दुबई उहाँ गएर बेच्यौँ भन्छ, तर छोरा मान्छे पनि त यहाँ बेचिएरै गएको हुन्छ।
हो हो
अनि कति कति लाख तिरेर होइन।
हो,
अनि छोरी मान्छेको त यहाँ श्रम स्वीकृति हुँदैन, विदेशमा अनि उहाँ बेचिनुपर्छ, कति कुटिनुपर्छ, कति
बेचिनुपर्छ।
यहाँ कल कारखाना सबै आफ्नो देशको यो सरकारले गरिदिएदेखि को चाहिँ हिँड्छ? त्यो आफ्नो घरमा दुःख नभए कोही हिँड्छ त देश विदेशमा? त्यस्तो भाइ
भनेपछि युट्युब सामाजिक सञ्जाल चल्नु पर्यो, चाहियो।
चल्नु पर्यो, चल्नु पर्यो, चाहियो चाहियो।
चल्नु पर्यो। यो फेसबुक चाहियो चाहियो
तिनचोटि भन्नु न आमा, चाहियो चाहियो
चाहियो चाहियो।
चाहियो।
चाहियो चाहियो हो, चाहियो चाहियो हुनै पर्यो यहाँनिर।
हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
अनि उनीहरूको त अब आफ्नो सम्पत्ति छँदैछ, बाहिर बाहिर किन बोल्नु पर्यो?
किन बोल्नु पर्यो?
मजा खाँदै बस्दै गर्छ। हाम्रो त छैन, आफ्नो छोरा नातिहरू विदेश छ, बोल्नु पर्यो।
छैन, बाध्यता पर खबर बुझ्नु पर्यो।
त्यो पो त कारण त, खबर बुझ्नु पर्यो।
ओइ पहिला जस्तो 2 महिनामा चिठी लेखेर आउने जमाना भएन।
अनि त्यो जमाना छैन।
पहिला त त्यसरी आउँथ्यो अरे होइन?
अनि त्यसरी आउँथ्यो, अनि ठिकै थियो।
त्यसरी ठिकै थियो नि त, यो किन देखाइदियो त होइन?
यो चाहिँ पहिला कि यो हुँदै हुन्थेन कि यो अब यतिखेर कर तिरेन ताहुर माहुर भने सरकारले लिनु पर्यो उनीहरूलाई, अनि सक्नु पर्यो, सक्नु पर्यो।
लिनु सक्नु पर्यो। यत्रो वर्ष चाहिँ के हेरी बस्या त?
अनि के हेरी बस्यो यत्रो वर्षसम्म?
यतिखेर चाहिँ किन कटिबन्धन गर्छ?
अनि त्यो हो हामीलाई।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
म विमला राई, मोरङ संसारे। नमस्कार मोरङ संसार।
नमस्कार। पार्क चाहिँ कस्तो लाग्यो भन्नु न, यहाँ घुम्नु आउँदा पार्क?
हजुर, यहाँ घुम्न आउँदा त मलाई यस्तो रमाइलो लाग्यो। अस्ति फागुनमा आएँ, यो जुन के भन्छ त्यहाँ लाउराहरूको चौतारी हेर्नु पाएको थिइनँ, त्यहाँ बन्द थियो।
नानी के गरे?
अनि आरा धरान हेर्नु पाएको थिएन। फेरि अनि यतिखेर आएको, एकदम हाम्रो हर्क सम्पाङ भाइले राम्ररी राम्ररी गरौँ, यत्रो यत्रो धरानमा मेयर थियो, योभन्दा अगाडि केही खै मेयर कस्तो हुन्छ चिनिएन।
पुरा भयो।
हाम्रो हर्क सम्पाङ भाइले गरेर एकदम राम्रो छ।
ल हस्।
सब
भनेपछि तपाईँ पनि युट्युब सामाजिक सञ्जाल फेसबुकहरू चल्नु पर्यो,
सबै चल्नु
चल्नु पर्यो बाबु, चल्नु पर्यो।
हजुर, चल्नु पर्यो, चल्नु पर्यो।
हामीलाई चाहियो नि त हाम्रो छोराछोरी नाति नातना, हाम्रो नि देश विदेश छ, हामीले हेर्नुपर्छ, बोल्नुपर्छ।
चाहियो। त्यस
सन्चो बिस्ता हाम्रो के छ भनेर उनीहरूले सोध्नु पाउनु पर्यो, हामीले नि सोध्नु पाउनु पर्यो, हेर्नु पाउनु पर्यो। बाबा यो सरकारलाई चाहिँ यो कटिबद्ध गर्नेलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, सबै मिलेर गर्नुपर्छ।
सरकारले त हामीलाई फेरि त्यो ढुङ्गे युगमै फर्काउँदैछ होइन?
पड्काउँदैछ उसको तली तली होली होली, उसको त जे जे भन्नु पायो, जे जे गर्नु पायो त्यो त्यो गर्नु पाइँदैन नि। यति साह्रो त केही हुनै हुन्थेन पहिले, अहिले चाहिँ किन यसरी गरेको? अब उनीहरूको नियम कानुन, उनीहरूको कर के थियो कसो थियो लिनुपर्छ उनीहरूले, अहिले लिनु नसकेर हामीलाई चाहिँ यसो गर्नु हो, लाटा मूर्खलाई यसरी चाहिँ हामीलाई गर्नु भएन। यो कसले के कुन सरकारले यो गर्दैछ, यो सरकारलाई चाहिँ के गर्नुपर्ने, अब सबै मिलेर नि गर्नु पर्यो, जनता मिल्नु पर्यो, जनता मिल्नु पर्यो, उठ्नु पर्यो, यो चाहिँ हुनैपर्छ।
जनता मिल्नु पर्यो, जनता उठ्नु पर्यो।
यति हो बाबु मेरो।
ल हस्। यता हाम्रो बहिनी, नमस्कार। बन्द छ नि फेसबुक कि चलिरहेछ?
हजुर, बन्द छ।
फेसबुक युट्युब कस्तो लागिरहेछ?
बन्दै छ। नरमाइलो।
नरमाइलो नि?
हजुर।
नर्मली मान्छेले हेर्ने भनेको फेसबुक युट्युब।
हजुर। हजुर।
कतिको हेर्नुहुन्छ युट्युब?
हेर्छौँ भ्लगहरू।
भ्लगहरू हेर्नुहुन्छ अहिले?
हजुर।
अनि यसरी नेपाल सरकारले फेसबुक पनि बन्द, युट्युब पनि बन्द होइन, वाट्सएपदेखि 26वटा एप्सहरू बन्द गरेको छ, के भन्नुहुन्छ सरकारलाई?
अब के भन्नु नि अब।
लाज लाग्यो? लजाएर हुन्छ त?
अनि हामीले हेर्नु पाउनु पर्यो, भन्नु पर्यो, हामीले हेर्नु पाउनु पर्यो,
भनिहाल्नु नि तपाईँहरूले।
हो, हेर्नु चाहिँ पाउनु पर्यो जसरी भए पनि।
हामीले हेर्नु पाउनु पर्यो, किन पाउनु पर्यो, हुनै पर्यो यो चाहिँ जसरी भए पनि।
ल ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। म यहाँनिर आज चाहिँ विशेष श्रम पार्कमा जनताहरूसँग फेसबुक सामाजिक सञ्जाल बन्द भएको अवस्थामा प्रतिक्रिया लिँदैछु। के छ त उहाँहरूको भनाइ? युट्युब चल्दैछ
चल्दैछ होला, भर्खर चाहिँ थाहा भयो।
हो, अब बन्द हुने अरे, कतिको त बन्द भइसक्यो फेसबुक युट्युब।
हो र? ला अब खै कुन त हौ, यहाँ अलि नेपालमा चाहिँ साह्रो पर्ने पऱ्यो है।
नेपालमै बन्द अरे।
हामी चाहिँ सिक्किमबाट आएको कि।
ए सिक्किमबाट आउनुभयो?
हजुर हजुर, एकदमै रमाइलो राम्रो लाग्यो हो।
ए कस्तो लाग्यो पार्क?
अस्तिदेखि आउनु मन परिरहेको थियो, आज चाहिँ फाइनली मौका पऱ्यो आयौँ।
कतिजना आउनु भएको छ?
हामी तिनजना आएको छौँ। हजुर हजुर, एकदमै राम्रो लाग्यो।
3जना आउनु भएको छ सिक्किमदेखि। राम्रो छ नि पार्क? के युट्युबतिरै हेर्नुभयो होला होइन यो?
नेपाल युट्युबमा एकदम सबै युट्युबमा देखेर चाहिँ आउनु मन परेर चाहिँ आएको।
अब देख्नुहुन्न तपाईँहरू?
अब नेपालमा युट्युब फेसबुक सबै नचल्ने अरे हो?
होइन, एक दुई दिन मात्रै होला चल्छ।
अब नेपाल सरकारले नै भनिसकेपछि नचल्नु सक्ला। अब इन्डियामा टिकटक चल्दैन नि त होइन?
होइन होला हौ, चल्दैन। हाम्रो अलि नयाँ रिल्स छ, रिल्स बनिएको छ, रिल्समाबाट चाहिँ भइहाल्छ।
हो, अब त्यो हो,
त्यो केही न केही अल्टरनेटिभ त आइहाल्छ नि, आउँछ,
भइहाल्छ, आउँछ।
केही न केही त सरकारले रेडी पार्दै होला।
आइहाल्छ। नसुर्ताउनुहोस् न तपाईँहरू।
सिक्किमबाट तपाईँहरू? ल हस् हुन्छ, okay.
हजुर, धन्यवाद, thank you.
ल सबैको हात हातमा मोबाइल, बट युट्युब फेसबुक जस्ता सामाजिक सञ्जालहरू चलेको छैन। युट्युब चलिरहेछ तपाईँको?
छैन हजुर, खै फेसबुक पनि खै चलेको छैन, अरू केही नेट छैन हजुर फेरि अहिले यहाँ।
बन्द भन्छ त अब हो?
हजुर,
नेपाल सरकारले बन्द गरिसक्यो भन्छ, के छ यसबारेमा तपाईँको भनाइ चाहिँ?
यसबारेमा हजुर अब
चल्नुपर्छ कि पर्दैन? चलाउनु दिनुपर्छ कि पर्दैन?
चलाउँदा राम्रो हजुर, चलाउँदा राम्रो हजुर, चलाउनु दिनुपर्छ, चलाउँदा चाहिँ राम्रो हो।
हो?
अब पहिल्यैदेखि चलिआइरहेको होइन, यसरी चल्नु पर्यो, चलाउनु पर्यो,
चल्नु पर्यो, चलाउनु पर्यो, जसरी हुन्छ नेपाल सरकारले खुलाइदिनु पर्यो जनताहरूको लागि।
खुलाइदिनु पर्यो, खुल्ला राम्रो। अब युट्युबदेखि सबैले एउटा कमाउने तरिका त्यो सिस्टम पनि छ, कसैले त्योदेखि कमाएर पनि केही सहयोग पनि गरिरहेछ होइन, त्यस्तो गर्दा राम्रो पनि हो।
अब यो सामाजिक सञ्जाल युट्युब फेसबुकले एउटा विश्वलाई एउटा सानो एउटा मोबाइलमा ल्याइदिएको छ, जुन चाहिँ नेपाल सरकारले अब फेरि नेपालीहरूलाई ढुङ्गे युगमा पठाउँदैछ।
हजुर हजुर, ल्याइदिएको छ, सबै हेर्न पाइयो हरेक ठाउँमा। यो त्यो चाहिँ एकदम त्यो गरिराखेको छ सरकारले, ढुङ्गे युगै हुन्छ, त्यो युग हुन्छ, नगर्दा राम्रो, नगर्दा राम्रो, जस्तो थियो पहिला त्यस्तै हुनु पर्यो, त्यस्तो गर्दा राम्रो हजुर।
यो बन्द गर्यो भने पुरै ढुङ्गे युगमा पुगिन्छ है। नगर्दा राम्रो, चल्नु पर्यो। हजुरको शुभ नाम?
रमेश राई,
कहाँबाट आउनुभयो?
म हाल चाहिँ सङ्खुवासभा, अहिले चाहिँ परदेशतिर गएको थिएँ, परदेशबाट आइयो यसो घुम्न।
सङ्खुवासभा। परदेशमा त चल्छ अब।
परदेशमा त गोटुङटुङ के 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 उता केही छैन नि, अब भइहाल्छ। अनि आएर यसो भान्जा भान्जी यसो यसो इष्टमित्र लिएर यसो घुम्न आएको आज शनिबारको दिन।
जे हुन्छ नेपालबाटै हुन्छ होइन?
जेबाट नेपालमै हुनुपर्छ, गडबड चाहिँ साह्रो, तर अब हर्क साम्पाङले गर्नुपर्छ, विकास हुने ठाउँ पनि यसरी गर्नुपर्छ।
विकास पनि नेपालमै हुन्छ होइन? अब यो ठाउँ
यो भनेको एउटा सुचारू हुँदैछ, यसरी यही गर्ने भनेर उहाँले चाहिँ एउटा सिकाउँदै हुनुहुन्छ, धेरै राम्रो लाग्छ यो चाहिँ।
धेरै राम्रो। पार्क घुमिसक्नुभयो कि भर्खर सुरु हुँदैछ?
पुरा भर्खर सुरु हुँदैछ, पुरा अर्को साल पनि आएर माथि कोही कता गइएको थियो, दानाहरू बिरुवा रोपेर आइयो गइयो।
ए श्रमदानमा ए यो साल पनि आउनुभयो।
हजुर, यो साल पनि अनि आएर
त्यसो भने छुट्टी हुने बित्तिकै यहाँ चाहिँ विशेष याद गर्नुहुन्छ यो ठाउँलाई।
हजुर हजुर हजुर, राइट, दिलदेखि हजुर।
मेयर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म ठिक लाग्छ हजुर, एकदम ठिक लाग्छ
काम गरिरहनु भएको छ।
हजुर। काम
अब कुनै बेला यो ठाउँमा बनमारा घारी एकजना मान्छे नआउँदा आज हेर्नु न होइन, बजार जस्तो मेला जस्तो मान्छे घुमिरहनु भएको छ।
हजुर हजुर। यस्तो अनि यस्तो ठाउँमा अब पहिला त अब थाहा थिएन, सायद त्यतातिर अब त्यो सायद बाघ लाग्थ्यो होला हाम्रो, अब माथि माथितिर त त्यस्तो लाग्ने ठाउँ थियो होला। तर अहिले पुरा जनता जनता अनि रमणीय ठाउँ, एउटा बजार छ, त्यो राम्रो लाग्यो हजुर मलाई।
ल हस् हुन्छ, धन्यवाद तपाईँ।
हजुर हजुर।
ल श्रम संस्कृति पार्कमा छु म आज। विशेष यो युट्युब फेसबुक चलेको छैन नेपालमा, बन्द हुने क्रममा छ। 26वटा एप छ है त। के छ त प्रतिक्रिया भनेर यहाँनिर जनतासँग प्रत्यक्ष कुराकानी गरिरहेको छु। उहाँहरूको विचार धेरैले चल्नै पर्छ भन्ने विचार प्रस्तुत गर्नुभएको छ। ल हेलो नमस्कार। युट्युब चल्दैन अरे हो तपाईँको कि चलिरहेछ?
चलेको छैन दाइ मेरो त अहिले।
हो, कस्तो लागिरहेछ युट्युब फेसबुक?
हामीलाई त राम्रो लागिरहेछ, मजा आइरहेछ।
किन हो?
हो,
रमाइलो
फोन पनि चाहिँदैन नि त, खर्च पनि हुँदैन, फोन पनि किन्नु पर्दैन होइन।
हो? ओहो, के भन्नुहुन्छ नेपाल सरकारलाई? Very good.
पहिलेकै ओरिजिनल यसो चिठी सिठी बोक्ने, ओरिजिनल हेर्ने, टक्कासँगले टक्क हिँड्ने।
विदेशदेखि चिठी आउँछ 2 महिनामा होइन? यो तपाईँको खुसी हो ढुङ्गे युगमै।
पहिलेकै जमाना राम्रो छ।
हामी नेपालीहरू फेरि ढुङ्गे युगमै फर्कौँ।
हामी पहिले ढुङ्गे नै हो नि त, डोको ढुङ्गा बोकेको होइन त, त्यही भएर अनि त्यही नै ठिक छ हामी नेपालीलाई।
हो हो, ठिक छ। नेपाल सरकारले फेरि त्यही युगमा फर्काउँदैछ। के भन्न चाहनुहुन्छ?
त्यो सरकारलाई चाहिँ अब ढुङ्गा नबोक्नु होला होइन, अलि राम्रो त्यस्तै भन्ने,
त्यस्तै भन्ने।
ढुङ्गा नछुनु होला भन्ने, देश नबनाउने होइन।
ए ल ल हस् हुन्छ, ल हजुर, ल हस् हुन्छ। आज विशेष श्रम पार्कमा म घुमिरहेको छु। प्रसङ्ग थाहा पाइ नै हाल्नुभयो तपाईँहरूले। विशेष गरी नेपाल सरकारले पछिल्लो समय युट्युब, फेसबुक, मेसेन्जर लगायत 26वटा एप्सहरू पुरै बन्द गरेको अवस्था छ र कतिपयको चलिरहेछ, कतिपयको छैन। र यो बारेमा के छ त तपाईँहरूको प्रतिक्रिया भनेर बुझ्नको लागि म यो पार्कमा आज घुमिरहेको छु। यो पछिल्लो समय पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क पक्कै पनि यहाँ जति पनि यसको प्रमोसन भइरहेछ युट्युब फेसबुकबाट नै भइरहेको अवस्थामा अहिले अब यो पनि केही समयपछि यो भिडियो म अपलोड गर्ने बित्तिकै फेरि बन्द हुनेछ होला। ल नाच्नुहोस् नाच्नुहोस्।
होइन, यहाँ राखिहाल्नु त नाच्नु खोजेको हामी।
तेजेन्द्र, युट्युब फेसबुक बन्द भन्छ, अब के गर्ने?
धैर्य गर्नु, मलाई चाहिँ ठिकै धैर्य गर्नु, चल्छ, नचल्ने त होइन, धैर्य गर्नु,
त्यही मात्रै हो, त्यति मात्र। धैर्य गर्दा चल्छ
चल्छ, अब चलिहाल्छ नि, चल्छ।
हो। अब टिकटक पनि ब्यान्ड हुँदा
यतिका युजर
अलि राम्रो गीत गाउनु अरे।
चल्छ चल्छ भने त एक वर्ष नै बन्द भयो टिकटक।
बन्द भयो, तर यो पनि केही न केही होला।
यो पनि एक वर्षै बन्द भयो भने
त्यही एक वर्षै बन्द भयो भने त यहाँ गाह्रो भयो नि। तर होइन, जस्तो धेरैवटा चिज छ नि त हाल्नु। पहिला त एउटा टिकटक मात्रै थियो नि त,
अहिले पनि 26वटा पो परेछ त अनि।
र त अहिले त 26वटा, अहिले त धेरैवटा पऱ्यो क्या। पहिला टिकटक चाहिँ एउटा मात्रै थियो, त्यो चाहिँ खासै त्यत्रो असर पारेन। तर यत्र चिज बन्द हुँदा चाहिँ मान्छेहरूले धेरैले आवाज उठाउँछ नि
यहाँ धेरैको गुनासो के थियो भने मेरो आफन्त विदेशमा हुनुहुन्छ, केमा कुरा गर्ने, उही अब पहिला जस्तो मिनटको 50 रुपियाँ 60 रुपियाँ तिरेर गर्ने त भन्ने कुरो।
हो। होइन यो त अनि यस्तो छ क्या, अब म त सबैलाई भन्ने पनि गरेको छु, हाम्रो नेपाल एउटा नेपाल सरकारसँग रिस पनि पोख्छन्, आक्रोश पनि पोख्छन्, स्वाभाविक पनि हो, पोख्नु पनि पर्छ। तर नेपाल सरकारले अब जस्तो युट्युब र फेसबुकसँग उसले कन्ट्याक्ट नगरेर अनि उसलाई मेरो चाहिँ उमा आइज भनौँ न, वार्तामा आइज, चाहिँ हाम्रो नियम कानुन अनुसारमा आइज, नेपाली कानुन नेपालमा चल्दो मिल्दो अनुसार आइज भनेर त नेपाल सरकारले बोलाउने हो नि त। चाँडै बोलाउनुपर्छ, बुद्धि चाहिँ आउनुपर्छ सरकारलाई। उसले
पहिला बन्द गर्नुभन्दा पहिला बोलाउनु पर्यो हो, जनतालाई अन्धकारमा राख्नु भएन,
बोलाउनु पर्थ्यो, तर उसको चाहिँ जब जब उसको बुद्धि बिग्रेको हो। तर पनि अब ढिलो छिटो बुद्धि पलाइहाल्छ, धोका खाए पछाडि कसरी आउँदैन र।
पलाइहाल्छ। ल
अहिलेको मान्छेको प्रत्येक मान्छेको जानकारीहरू प्रत्येक होइन, सरकारलाई पनि त चाहिएको होला नि यो चिज, छैन र अपडेट गराउनु छैन र जनताको।
चाहिएको होला नि त। ओइ फोन अब काठमाडौँदेखि फोन गरेर ताप्लेजुङमा बुझ्ने होइन, पहिला त अब लाइभ भिडियो हेरेपछि होइन सबै।
हो हो।
ल जे होस् हाम्रो तेजेन्द्र सरहरू, ल अब नाच्नु तयारी हो?
आमा तयारी हो, मजाको मिठो गीत गाउनुहोस् अरे।
मजाको मजाको ल
त्यहाँ कति झरे आधी आधी
नाचेको आधी आधी तपाईँहरूको।
उहाँ त्यहाँ थियो नि अघि, कति पनि थिएन, हामी नाचेको त आउनु थाल्यो हो फेरि।
ल यता सुरु भिडभाड छ। युट्युब बन्द भयो भन्छ कि चलिरहेछ तपाईँको?
हजुर, हाम्रो वाइफाईबाट त चलिरहेछ।
हो, बन्द हुने अरे नि त। अब टोटल्ली कस्तो लागिरहेछ तपाईँलाई?
एकदम नराम्रो।
हो, चल्नुपर्छ या पर्दैन?
चल्नुपर्छ नि हौ, कति कुराहरू सिकिन्छ, कति राम्रो पोजिटिभ पनि कति नेगेटिभ भइरहेको हुन्छ।
हो,
पोजिटिभहरू वेमा सोच्नु पर्यो। अब
के भन्नुहुन्छ नेपाल सरकारलाई, के भन्न चाहनुहुन्छ?
के भन्नु अब, हामीलाई यो सुविधा फेरि प्रदान गरिदिनु भनिन्छ।
फेरि हामी अन्धकारतिर जाँदैछौँ होइन?
आफ्नो उयो रिलेटिभ्सहरूसँग बात मार्नु पाइँदैन होइन भन्नु न।
जस्तै एक महिना पुरै टोटल्ली यो 26वटा एप्सहरू बन्द भयो भने कस्तो हुन्छ होला, केही कल्पना गर्नु भएको छ?
पहिलेकै जेनेरेसनमा गइन्छ, पहिलेको।
ढुङ्गै युग है।
चिठी राम्रो थियो।
तर त्यही जमाना पनि राम्रो थियो नि। अहिलेको केटाकेटीहरू अब गफ गर्दैन प्यारेन्ट्ससँग होइन। अहिले त्यो भएन भने प्यारेन्ट गफ गर्ने वातावरण हुन्छ। ल गयौँ त दाइ।
ल हस् हुन्छ। जे होस् धेरैलाई चित्त बुझेको छैन। ल श्रम पार्क देखिरहनु भएको छ। लजाउनु पर्छ तपाईँहरू फेसबुक युट्युब नचलेको बेला, अब केमा हाल्नु र लजाउने तपाईँहरू? ल यस्तो छ। हजुर लजाएको छैन, बोल्ने हो त। ल श्रम संस्कृति पार्क यो श्रमदान चौतारी निकै गजबको बनिएको छ। फोटो भिडियो खिच्ने ठाउँ। अब फोटो खिचेर पनि के गर्नु, फेसबुक चल्दैन अरे
नचलोस् न, फोनमा भइरहेको छ नि।
हो, फोनमा भइरहेको छ नि, जहिले चल्छ अनि अपलोड गरिदिने होइन,
अपलोड गर्नु पर्दैन, आफूले हेर्नु पाए भइगयो नि।
पर्दैन। कस्तो लागिरहेछ क्या युट्युब पनि नचल्ने अरे, फेसबुक पनि नचल्ने अरे, तपाईँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म त केही भन्न चाहदिनँ है।
हो, भेरी गुड, नचलेकोमा ठिकै छ।
ठिकै छ।
आहा, ल यतिको युवा पुस्ताहरू चाहिँ हुनु पर्यो।
बुवा हौ यो त।
ल
ल आऊ जाऊँ।
जनतासँग प्रत्यक्ष कुराकानी गरिरहेछु। टिकटक चाहिँ चलिरहेछ, त्यसपछिका अरू युट्युब, फेसबुक, म्यासेन्जर लगायत 26वटा एप्सहरू बन्द गरेको छ नेपाल सरकारले।
म यहाँ आउँदिनँ।
म पनि आएँ होला है। अब केमा हाल्नु यो चाहिँ, टिकटकमा कि रिल्समा, फेसबुकमा? फेसबुक बन्द भयो नि, कस्तो लागिरहेछ? ठिक। युट्युब वाउ जिन्दाबाद हो।
पापा, पपी,
हेलो।
पपी।
कतिपयले ठिक पनि भनिरहनु भएको छ र कतिपयले चाहिँ पुरै आक्रोश पोखिरहनु भएको छ। पछिल्लो समय यो श्रम संस्कृति पार्क निकै नै
तपाईँको युट्युब च्यानल
यो गोर्खा चौतारी निकै नै भिडभाड छ। बट अब यो भिडियो केमा हाल्ने त भन्ने कुरो, यो फोटो खिचेर केमा हाल्ने? यस यता हाम्रा मित्रहरू कलर गर्दैछन्। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पर्यटक धेरै टाढा टाढाबाट आउनुहुन्छ, सिक्किम, दार्जिलिङ। यो आराधना परिसर देख्न सक्नुहुनेछ। पर्यटकहरूको घुइँचो यो सायद सामाजिक सञ्जालमा भिडियो फोटो देखेर नै आउनुभएको, यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरि नै रहेछ।
Are you making video? Yes. केमा हाल्नु? युट्युबमा? यो त भाग्यमानीले मात्र बोक्नु सक्छ अरे क्या। ल
उठाउनु त
चिप्लो रहेछ नि।
खै एकचोटि बोकौँ त बाउ।
हो त नि। ल ल है ल, कतिको भाग्यमानी है त।
यहाँ बोक्छ अरे, तै छोराले बोक्छ अरे।
ए छोरोले ल हिलो, यो हिलो ठाउँमा भएछ क्या।
नबनाएको हो र भिडियो। ल लु न, धो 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 धो। बनाउनु ती बनाइदिएन।
बनाइदिनु न
ओ my God, अनि यत्रो छ भारी नि।
चिप्लो पनि छ नि त।
आधी मात्र उचाल्नु सकिन्छ, सकिँदैन। त बोक्छस्? सक्दिनँ म त।
सकिएन नि, जानु न बोक्नु न तपाईँ।
आधा मात्र बोक्दिनँ।
फेसबुक बन्द भन्छ, के भन्नुहुन्छ? फेसबुक युट्युब केही छ भनाइ तपाईँको? यहाँ जनता जान्न चाहन्छन्। छैन? बन्दै होस्
बन्दै हुन्छ, बन्दै हुन्छ। उता भन्नु न उता।
हो, बन्दै होस्। किन भन्नु त?
हजुर।
फेसबुक युट्युब सामाजिक सञ्जालहरू बन्द छ अरे, यो बारेमा के भन्
खै अब सरकारले भ्याट तिरेर मात्रै उयो गर्नु आँटेको होला कि, त्यही भएर होला नि।
हो?
हजुर, मलाई त एकतर्फले राम्रो पनि लाग्छ, एकतर्फले नराम्रो पनि लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? ठिकै हो?
हजुर हजुर हजुर।
बराबर बराबर। ल,
सक्दैन सक्दैन। यस्तो घिसार्नु चाहिँ सक्दो रहेछ, मैले घिसार्नु चाहिँ सकेँ हो, उचाल्नु चाहिँ सकिनँ।
श्रम संस्कृति पार्क, यता गोर्खा चौतारी। ल हेलो, ल भिडभाड सुरु।
अरू केटाकेटी
श्रम संस्कृति पार्क।
हुमा हिलो पनि हुन सक्छु नि।
हेलो, जस्ट मेरो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर पनि गर्नुहोला है। नेपालबाट त अलिकति असम्भव नै होला, जति पनि विदेशमा बसिरहनु भएको छ मेरो भिडियोलाई सेयर गरिदिनु होला, संसार सामु पुर्याइदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय नेपाल।